यदि तपाईँको उपाध्यक्ष निरु खराललाई यदि तपाईँहरूले मानसिक यातना दिएकै हो र गालीगलौज गरेको हो, यदि यो प्रमाण भयो भने तपाईँ त्यसको भागीदार हुनुहुन्छ, त्यसको सजायको भागीदार हुनुहुन्छ?
एकदमै।
यदि यो प्रमाणित भएमा, किनकि प्रवासी मञ्चले विज्ञप्ति पनि निकालेको, यसमा कति सत्यता छ या कति तिक्तता हो अथवा यो झुट हो, यो अहिलेसम्म केही भन्न सकिएको छैन होइन।
एकदमै हुन्छ ल।
त्यसको लागि यदि यो प्रमाणित भएमा तपाईँ सिता बराल अध्यक्षको हैसियतले यसको भागीदार हुनुहुन्छ, सजायको भागीदार हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ होइन?
एकदमै हुन्छ। मैले त पटक पटक भनेको छु, यो मात्रै होइन, मैले समाजलाई दुईतिर विखण्डन गर्नमा पनि मेरो चाहिँ यदि कुनै गल्ती छ भने मैले हुनैपर्छ। कोही पनि नागरिकलाई चाहिँ समाज विखण्डन गर्ने अधिकार छैन। म एउटा व्यक्ति मात्र नभएर म एउटा समाजको अध्यक्षको पनि हैसियतले भन्दाखेरि त्यो अधिकार कसैको रहँदैन र उसले सजायको भागी हुनैपर्छ।
ठिक छ, यो पनि क्लियर भयो। अब अर्को कुरा क्लियर गर्नु, यसमा राजनीतिक रङ कतै मिसियो भने नारी समाजको अब हुने अधिवेशन गर्दै गर्दा राजनीतिक रङ कतै मिसिएको आभास भयो भने त्यसको पनि तपाईँ सजायको भागीदार हुनुपर्छ। सक्नुहुन्छ त्यो?
एकदमै सक्छु, एकदम खुलेर।
खुलेर भन्न सक्नुहुन्छ होइन यो?